मौरी तथा मह मेला।
Yeah. The sun.
यो चाहिँ अघि खाएको छुट्टै छ, अहिले खाएको छुट्टै छ कि? यो च्याउ होइन, यो कुन च्याउ हो यो?
यो कन्ने च्याउ।
बिहान बिहानको भाइब यस्तो छ है गाइज है। बिहान बिहान यस्तो छ। म चाहिँ दुध सोधेर अहिले घर फर्किरहेको छु। लगभग बिहानको कति बज्यो भन्दाखेरि 6:30 गयो होला आज त। नै 6:10 आएको, आएर फर्किहालेँ। यो मौरी तथा मह मेला यस्तो छ पारे अहिले। यो नि मौरीको गाह्रै पोख्यो। यो चाहिँ अघि खाएको छुट्टै छ, अहिले खाएको छुट्टै छ कि? यो लोकल मह, त्यो चाहिँ लोकल मह जस्तो यो घर पालेको मह हो क्या, मौरीको मह हो। खानाभन्दा धेरै पोखिसक्यो। यताको बेला पसिहालौँ भनेर पसिरहेको छ अहिले। मेन गुफा चाहिँ यो हो। यहाँ त बसेर अर्कोतिर निस्किनु मिल्छ क्या। त्यो पानी चुहिएछ कि चुहिएको छैन, ए गाह्रो छ यहाँ बस्नु, लाइट चाहिँ रहेछ। यस्तो छ है, यस्तो हिलो छ है, यस्तो छ है। जाने कता हो? धर्मद्वार। ए यो धर्मद्वार भनेको के हो भने यहाँ त पसेपछि सानो छ क्या, गल्ली जस्तो छ, माथि निस्किने छ क्या एउटा बाटो, त्यही बाटो हो त्यो धर्मद्वार भनेको। बाटो चाहिँ खतरा छ, खतरा। कहिले यता घुम्छु त्यता अतिथि आउनु भयो भने त अतिथि कुर्नुभन्दा चाहिँ यहाँ आएर हेर्नु ठिक लाग्यो भनेर यता पसिरहेको छु। यस्तो छ है।
On the corner where the shadows creep, whispers of the city, secrets they keep. Underneath the street lamp steady burn.
यहाँभित्र आउँदाखेरि चाहिँ टेम्परेचर बढी भएर हिटको बास्ना आइरहेको छ त्यो माटो बनाएको। यस्तो छ है। ठाउँ ठाउँमा यो पूजा गर्ने ठाउँ नि छ। यस्तो घर बनाइरहेको छ नि मजाले। अघिको निस्किने ठाउँ भयो भने यो अब उस्तो पऱ्यो भने इन्डिङ पोइन्ट आउन लागिसक्यो।
गर्ने भन्नु।
त्यो ज्योति अलिकति भित्र पसेछ।
ओम गजाननं परिवार सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको मङ्गल।
ल गुरु मलाई नि
ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। रोग कष्टहरू सम्पूर्ण परिवारको कल्याण प्रत्येक जन्म लिएर सधैँ राम्रो काम गर्नु, कर्म राम्रो गर्नु, राम्रो फल सधैँ प्राप्ति गर्नुहोला। सधैँ बल र बुद्धि मिलोस्, रोग नै ठुलो शत्रु रोग नलागोस्, कष्ट हरणोस्।
ल नि गुरु। म चाहिँ अहिले टिका लगाएर निस्किरहेको छु। मान्छे यत्रो धेरै भइरहेको छ होइन। यस्तो छ मान्छे फ्लोहरू। म चाहिँ टोटल्ली निस्किसकेँ भाइ। सबसे गाह्रो बाटो यता छ क्या जानलाई। जान त धेरै गर्छ नि, तर निस्किन गाह्रो छ क्या।
जान ट्राई गरौँ है त। धर्मद्वार भनिरहेछ, तर निस्किन गाह्रो छ क्या यो बाटो। एकजनाले अगाडि त तानिदिनु पर्छ जस्तो लागिरहेछ। हेरौँ जाऊँ अनि त्यसपछि थाहा हुन्छ। गुफा भएर भइहाल्यो यहीँ। जय भगवान्। म चाहिँ निस्किनँ त्यताबाट, सबै त्यता गइरहेको छु, म चाहिँ यता निस्केँ। फाइनल्ली एक्जिट पनि आइसक्यो। यस्तो छ माहौल। बरु टाउको पानी परेर खत्तम भइरहेछ, टिका सिका लगाइहालेँ अनि निस्किरहेको छ अहिले। एकछिन यताउता घुम्छु ओर्छु अनि पछि त्यहाँ आउने बेला अनि ट्याक्क पुग्छु। ल फाइनली म चाहिँ बाहिर आइसकेँ गुफाबाट। यही आजको फाइदा भनेको। लगभग एक वर्षपछि आयो होला म यहाँ। टोटल्ली चेन्ज भइसकेको रहेछ क्या, चेन्ज डिफ्रेन्ट। यो भाग बनेको थिएन, त्यतापट्टि बनेको थियो, यतापट्टि बनेको थिएन क्या। यस्तो छ यो। आज यहाँ के हो भने चाहिँ म मेला हो क्या, म मेला र मौरी मेला हो क्या। अघि नै बोर्ड देखाइहालेँ होला, त्यसमा हो क्या। यस्तो राम्रो छ यो भ्यू। यो आफ्नो ठाउँ आफैले राम्रो लाग्यो भने जस्तो कुरो हो क्या यो भनेको। त्यतापट्टि बच्चाहरू खेल्ने ठाउँ छ। मेन द्वार यो भइहाल्यो महेन्द्र गुफा। र बोर्ड चाहिँ यो चाहिँ नयाँ टाँसेर आएर छ क्या अहिले। यो म खाएपछि यस्तो हुन्छ कि यो सबै म हो, यस्तो छ पारा। यो सबै तल्केको म हो क्या। यो म जान्दैन नि त, अब घर आएर नभइकन यस्तो पऱ्यो नि, यहीँ कमिला लाउँछ कि। अब यस्तो माथितिर डुल्छ अझ, यहाँ के के छ कि सबै देखाउँछ अझ। अनि त्यसपछि आफूले हेर्छु अनि त्यसपछि भन्नेछु। अरूभन्दा चाहिँ घुम्ने ठाउँ चाहिँ धेरै हुन्छ। यहाँ चाहिँ बेला हुने बेला भइसक्यो चाहिँ, कार्यक्रम सुरु भइसकेको छ। के भन्दाखेरि यहाँ म मेलामा आएको म यस्तो छ वरिपरिको माहौल। यो च्याउ होइन, यो कुन च्याउ हो? यो
कन्ने च्याउ।
कन्या च्याउ। यहाँ के लेखेछ आफै पढौँ है। यस्तो लेखेछ क्या, राम्रो लेखेछ। के लेखेको आफै पढ्नु, मैले त पढिहालेँ, तपाईँहरूले आफै पढ्ने नि आफै मनमा लाग्छ नि त। यस्तो मारिहालेँ नि त।
यहाँ मौरीका घर बेच्ने कहाँ छन्?
Concrete dreams where the neon glows, every block tells a
पन्जा हो यो ओरिजिनल कस्तो हुन्छ? ए यसले धुवा फुसफुस पारेर अनि भगाउने हो मौरीलाई उताउता।
म पकाउँदै काट्दै हाल्ने,
भन्नाले यहाँ के हाल्नुपर्छ त नि?
कोइला भएको केही अन्डाको क्रेटको टुक्रा छ नि, अन्डाको क्रेटको टुक्रा हालेर दुईवटा तिनवटा घरलाई हेर्नु नि।
भन्नाले त्यो टुक्रामा आगो सल्काउने अनि भित्र हाल्ने,
हो
भित्र हालेँ अनि फेसा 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 फेसा।
अनि यहाँबाट फ्यास फ्यास कति हो यसको?
हजुर, 1500 केजी, यो 750।
बाहिर किन्दा नि 800 नै हो।
पाउँदैन हजुर, पाउँदैन। यो त एकदम सुविधामा छ, तपाईँले अन्त कहीँ पनि पाउनुहुन्न यतिमा। मैले हजारमा बेचिरहेको छु, आज यो मेला भएको भएर छुट गरिदिएँ। ओहो नमस्कार, एक्लै आउनुभएको?
यहाँ छ कि लङ्गुर, लङ्गुर छ हेर यहाँ।
ए जाऊ त, जा गयो। यस्तो पाराले फोटो खिचिरहेको छ क्या। ओइ यता हेर। यस्तो छ मेलाको उस। ऊ तल चाहिँ मह बेच्ने स्थल छ, यतातिर मौरी छ, यतातिर चाहिँ प्रोग्राम भइरहेको छ। यहाँको मेन उद्देश्य भनेको प्रोग्राम हो कि अरू केही पनि छैन यसमा। न महको घार फुताले देखाएको छ, न महको घारभित्र देखाएको छ क्या, यस्तो छ।
मेरो वडामा हेर्ने अहिले एउटा कृषि प्राविधिक हुनुहुन्छ, उहाँले यो वडासहित अन्य 4-5 वटा वडा, तर उहाँ।
यो मेलाभन्दा त मलाई त यो वरिपरिको भ्यूै राम्रो लाग्यो क्या। यस्तो छ कि अहिले यता बनेको छ नि, यता नि राम्रोसँग बनिराखेको छ अहिले। पहिले यो एरिया चाहिँ सर्लक्कै जङ्गलमै थियो, जङ्गलै थियो कि अहिले चाहिँ मजाले राम्रो बनिरहेको छ। यहाँ चाहिँ धारो छ, तर धारोमा पानी छैन कि। 1 2 3 4 5 5 त भयो कि। यहाँ त ढुङ्गा धारा जस्ता छन्। तर के को यो काठकै रहेछ।
ल अब अर्को तेस्रो, रानु मौरीको औसत आयु करिब 2 देखि 5 वर्ष हुन्छ भने कर्मी मौरीको औसत आयु।